आज रोहिणी जगदम्बा मन्दिरको आयोजनामा उघौली पूजा महोत्सवमा पूजा कमिटिको निमन्त्रणामा प्रमुख अतिथिको रूपमा गोरामुमो अध्यक्ष मन घिसिङ रोहिणी पुगेर मन्दिरमा पूजा अर्चना गरी सांस्कृतिक कार्यक्रममा सहभागिता जनाएका थिए।
र यसरी नै।
सम्पूर्ण पहाडवासी तराई क्षेत्रका हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट न्यानो अभिवादन टक्राउँदछौँ। र आज दिनाङ्क 12 डिसेम्बरको दिन 2019 को दिन रोहिणी स्थित जगदम्बा मन्दिरमा एउटा विराट पूजा गरियो है। र यो पूजाको संस्कार चाहिँ हाम्रा संस्थापक अध्यक्ष सुभाष घिसिङबाट नै सुरु गरिएको हो। र डिजिएससी यहाँ बनिनुभन्दा अगाडि अब हामीले सुनेकोमा चाहिँ 60को दशकतिर नै यहाँ एउटा शिला थियो अरे है। त्यो शिलामा नै देवी देवता उत्पन्न भएको थियो र यहाँनिर अब धामी झाँक्री जनापाहरूले पूजा आजा गर्दै आएको र यो सबै थोक चाहिँ आपाले देख्नुभएको अनि जान्नुभएको थियो अरे। र जब डिजिएससी गठन भयो तब यो जग्गाको यो सुन्दरीकरण गर्ने काम डिजिएससीबाट भएको थियो र मन्दिर पनि निर्माण गर्ने कार्य भएको थियो। र मन्दिर निर्माण गरेपछि चाहिँ डिजिएससीको विभागद्वारा नै यहाँनिर वर्षेनी एउटा ठुलो होम लगाइने गरिन्थ्यो है, हाम्रा आपा सुभाष घिसिङको निर्देशमा। र यसरी गर्दै जाँदाखेरि जब 2007 देखि एउटा दार्जिलिङ पहाडमा आन्दोलन सुरु भयो गोर्खाल्यान्डको नाममा, तबदेखि यहाँनिर त्यस्ता मतलब पूजाहरू त्यो होमहरू हुन छोडेको थियो। र डिजिएससी पछि जिटिए गठन भएपछि त यहाँ झन् टप्प यहाँनिर कुनै किसिमको यो सुन्दरीकरणलाई देखरेख गर्ने र मन्दिरमा पूजाआजा गर्ने यो होमहरू लाउने संस्कारै बन्द भएर गएको थियो। र यो देखेर चाहिँ अब हामी जीएनएलएफ पार्टीले र आपाले गर्नुभएको जुन सुरु गर्नुभएको जुन संस्कार छ यसलाई अझ हामीले अगाडि बढाएर लानुको निम्ति यहाँ वर्षेनी हामीले यस प्रकारको एउटा पूजाआजा गर्ने, होम लगाउने अनि यहाँ तल मैदानमा एउटा रङ्गारङ्ग कार्यक्रम गर्ने गरेका छौँ। र आज पनि हामीले सोही संस्कारलाई यथावत राख्दै यहाँ हाम्रो होम अनि गरेर जुन रङ्गारङ्ग कार्यक्रम हुन गइरहेछ, यहाँ चाहिँ आजको कार्यक्रमको मुख्य अतिथिमा को रूपमा चाहिँ हाम्रा जीएनएलएफका अध्यक्ष श्रीमान मन घिसिङ यहाँ उपस्थित हुनुभएको छ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट यहाँ दर्शनमा आउने प्रत्येक हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत जनाउँदछौँ। धन्यवाद।